Press the bell icon on the YouTube app and never miss another update.
नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। घर जग्गा बहाल सम्झौता गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू। स्वागत छ साथीहरू युट्युब च्यानलमा। के तपाई आफ्नो घर जग्गा बिक्री गर्दै हुनुहुन्छ? के तपाई घर जग्गा किन्ने तयारीमा हुनुहुन्छ? यदि हो भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भविष्यमा पछुताउनुभन्दा यो भिडियो पुरा हेरेर आफ्नो 5 मिनट समय खर्च गर्नुहोस्। यदि तपाईले यो भिडियो हेर्न छुटाउनु भयो भने तपाई जीवनमा कुनै न कुनै दिन अवश्य पछुताउनुहुनेछ, त्यसैले यो भिडियो अवश्य हेर्नुहोस्। दैनिक जीवनमा हामीले कहिले न कहिले कुनै न कुनै दिन कुनै न कुनै पल हामीले अवश्य नै कसै न कसैसँग घर जग्गाको कारोबार गरेकै हुन्छौँ, त्यसैले सावधान हुनुहोस्। यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण र फलदायी साबित हुनेछ। घर जग्गा बहाल गर्दा अथवा ऋणमा दिँदा अथवा बेच्दा वा किन्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् जानौँ। यदि तपाईले घर जग्गा भाडामा लिँदै वा दिँदै हुनुहुन्छ भने बहाल सम्झौता गर्नुपर्ने हुन्छ। बहाल सम्झौता पत्र लिने दिने दुवै पक्षले मन्जुरी गरी हस्ताक्षर वा औँठा छाप लगाउनु पर्ने हुन्छ। सरकारले बनाएको घर बहाल सम्बन्धी व्यवस्थालाई पालना गरी बहाल सम्झौता गरेपछि भाडामा लिने दिने दुवै पक्ष ढुक्क हुन्छन्। यो कुरा त तपाईँ सबैलाई थाहा भएकै कुरा हो। नेपाल कानुन आयोगले परिच्छेद 9 मा घर बहाल सम्बन्धी कानुनी मापदण्ड तोकिएको छ। घर बहाल सम्बन्धी व्यवस्था अनुसार कसैले आफ्नो हक, भोग अथवा स्वामित्वमा रहेको घर रकम भाडा बहाल लिने गरी निश्चित समयका लागि कुनै व्यक्तिलाई उपयोग गर्न दिनुलाई बहाल दिएको मानिन्छ। कानुनी व्यवस्था अनुसार कसैले पनि मानव बसोबास गर्नको लागि स्वास्थ्य तथा सुरक्षाको दृष्टिले बसोबास गर्न उपयुक्त नदेखिएको घर बहालमा दिन वा लिन हुँदैन। घर बहालको अवधि समाप्त भएपछि घर बहालमा लिने वा दिने व्यक्तिहरूले सहमतिमा त्यस्तो अवधि पटक पटक थप गर्न सक्नेछन्। हामी तपाईलाई बहालको करारनामा पत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिँदैछौँ। एकदमै ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। सम्झौता पत्रमा ध्यान दिनुपर्ने कुराहरू। कुनै पनि व्यक्तिले घर बहालमा दिँदा देखाएका कुराहरू खुलाई बहालमा लिने व्यक्तिसँग लिखित सम्झौता गर्नुपर्ने हुन्छ। 1. घर बहाल लिने र दिने व्यक्तिको 3 पुस्ते खुल्ने गरी पुरा नाम, ठेगाना, नागरिकता नम्बर र विदेशी भए राहदानी वा परिचय पत्र खुल्ने प्रमाणपत्र। 2 नम्बर, घर रहेको ठाउँ र जग्गाको किता नम्बर। 3 नम्बर, बहालमा लिने प्रायोजन के को लागि। 4 नम्बर, बहाल सुरु गर्ने मिति। 5 नम्बर, बहाल कायम रहने अवधि। 6 नम्बर, मासिक बहाल रकम कति। बहाल बुझाउने समय र प्रक्रिया कस्तो। घरमा प्रयोग भएका बिजुली, खानेपानी, टेलिफोन आदिको महसुल बुझाउने दायित्व कसको। घर बहाल कर भुक्तानी गर्ने कुराबारे जानकारी। बहालमा लिएको घरको बिमा गर्नुपर्ने भए सो सम्बन्धी कुरा गर्ने। बहालमा लिएको घर छाड्ने तथा बहालमा बसेको व्यक्तिलाई हटाउने सम्बन्धी कुरा। बहालमा लिएको घर अन्य व्यक्तिलाई बहालमा दिन पाउने वा नपाउने कुरा। घरको वार्षिक रूपमा बहाल रकम बढाउने वा नबढाउने, बढाउने भए यति प्रतिशतले बढाउने भन्ने खुलस्त। घर बहालको करारनामा गर्दा घरधनीलाई भाडावालले दिएको अग्रिम रकम खुलाएर लेख्ने। सम्झौता पत्रमा शर्तहरू थपघट तथा संशोधन गर्नुपर्ने भएमा दुवै पक्षको आपसमा सहमति थपघट तथा संशोधन गर्न सकिने। दुवै पक्ष उपयुक्त शर्त बन्देहरू परिपालना गर्ने कुरामा प्रतिबद्ध भएको उल्लेख गर्ने। कथम कदाचित कुनै एक पक्षले उक्त शर्त बन्देजहरू पूरा नगरी अर्को पक्षलाई मर्का पर्न गएमा मर्का पर्ने पक्षले मुलुकी देवानी संहिता 2074 को परिच्छेद 5 बमोजिम आफ्नो हक प्रचलन गराउन कानुनी मार्ग अवलम्बन गर्न सक्ने कुरामा दुवै पक्ष सहमति गर्ने। सम्झौता पत्रको अन्तिममा प्रथम पक्ष र दोस्रो पक्षको 3 पुस्ते खुल्ने गरी नाम उल्लेख गरेर हस्ताक्षर वा औँठा छाप लगाउन नभुल्ने। करारमा दुवै पक्षले भने बमोजिम मस्यौदा गरी कम्प्युटर टाइप गरिएको ठिक छ भनेर मस्यौदाकार करारनामा सम्झौता पत्र लेख्नेले हस्ताक्षर गर्ने। अब घरधनीको दायित्व के हुने त? घर बहालमा दिने घरधनीको दायित्व दिए बमोजिम हुनेछ। बहालमा बस्ने व्यक्तिलाई सम्झौता बमोजिम घर उपयोग गर्न दिनुपर्ने। सम्झौतामा अन्यथा उल्लेख भएकोमा बाहेक बहालमा दिएको घरमा उपलब्ध भएसम्म पानी तथा बिजुलीको आपूर्ति र ढल निकास तथा सरसफाइको व्यवस्था गर्नुपर्ने।
बहालमा बस्ने व्यक्तिलाई त्यस्तो घरमा बस्ने अन्य व्यक्तिबाट सुरक्षा, असुरक्षा, हैरानी वा अशान्ति हुनबाट रोक्ने। सम्झौतामा उल्लेखित अन्य कुराहरू पालना गर्ने। बहालमा लिने व्यक्तिको दायित्व के हुने त? बहालमा लिने व्यक्तिको दायित्व दिए बमोजिम हुनेछ। निर्धारित समयमा घरधनीले बहालको रकम भुक्तानी गर्ने। बहालमा लिएको घर आफ्नो घर सरह मानेर सरसफाई उचित मनासिब तवरले हेरचाह, संरक्षण, सुरक्षा गर्ने। आफू बहालमा रहेको घरका अन्य व्यक्ति वा छिमेकीलाई अशान्ति, हैरानी वा असुरक्षा हुने जस्ता कुनै काम नगर्ने। सम्झौतामा उल्लेखित अन्य कुरा पालना गर्नुपर्ने। अब बहालमा लिएको घर छाड्न सक्ने अवस्था। बहालमा लिने व्यक्तिले देखाएका कुनै पनि अवस्थामा घर बहालको अवधि समाप्त नहुँदै बहालमा लिएको घर छाड्न सक्नेछ। घरधनीले आफ्नो दायित्व पूरा नगरेमा, जुन प्रयोजनको लागि घर बहालमा लिएको त्यस्तो कामको लागि निजलाई घर नचाहिने भएमा, त्यसैगरी घरधनीले सम्झौता विपरीत काम गरेमा। घर बहालमा लिने व्यक्तिलाई हटाउन सक्ने अवस्था के के रहन्छन् त? बहालमा बस्ने व्यक्तिको सम्झौता अनुरूप आफ्नो दायित्व पूरा नगरेमा, बहालमा बस्ने व्यक्तिको बहालमा लिएको घरभित्र कानुनले निषेध गरेका कसुरजन्य कुनै क्रियाकलाप गरेमा, घरधनी आफैले घर आवश्यक भएमा, घरबाट मानिस हटाई घरको मर्मत सम्भार गर्नु परेमा, प्राविधिक तथा स्वास्थ्यका दृष्टिले बहालमा दिएको घरमा मानिस बसोबास गर्न उपयुक्त नदेखिएमा, घर बहालको अवधि समाप्त भएमा, बहालमा बस्ने व्यक्तिको सम्झौता विपरीत कुनै काम गरेमा। घर बहालको सम्झौता समाप्त हुने अथवा मानिने अवस्था कस्तो त? बहालमा लिने व्यक्तिले घर छाडेमा, घरधनीले बहालमा बस्ने व्यक्तिलाई घरबाट हटाएमा, बहालमा लिने दिने व्यक्तिले आपसी सहमति सम्झौता रद्द गरेमा, घर बहालको अवधि समाप्त भएमा। घर बहाल सम्झौता पत्रको नमुनाका लागि तपाईँले डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। Thank you so much, video पुरा हेरिदिनु भयो। म कार्यक्रम सञ्चालक लाखपत शेर्पा समर्पित आज्ञा चाहन्छु। यस्तै यस्तै जानकारी पाउन च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। नमस्कार।